दर्शकवृन्द, नेपाल पत्रकार महासंघ सुनसरीले संचार क्षेत्रका सम्पादक र प्रकाशकको क्षमता अभिवृद्धिका लागि भव्य अन्तर्क्रिया तथा आचार संहिता संवाद कार्यक्रम गरेको छ।
कतिपय हाम्रो मुभमेन्टको चाहिँ यतातिर जानुपर्ने रहेछ, महिला पत्रकारिताको सहभागिता र त्यसको सबलीकरणको विषयमा पनि हामीले फेरि पनि अर्को मुभमेन्ट गर्नुपर्ने रहेछ। आज सुझाव आएको भन्दा बाहिरमा हामीले मोनिटरिङ गर्न जाने कुरा चाहिँ त्यो लाग्यो र महिला पत्रकारहरूको, महिला सञ्चालकहरूको, सम्पादकहरू, प्रकाशकहरूको उपस्थिति कम देखियो।
हेटौँडा स्थित दुर्गा पार्टी प्यालेसमा आयोजित कार्यक्रममा कोशी प्रदेश सरकार र सरकारको आन्तरिक मामिला तथा कानुन मन्त्रालयको सहकार्यमा सम्पन्न हुन लागेको हो।
त्यसै गरी आजको कार्यक्रममा चाहिँ समग्र महिलाहरूको तर्फबाट पनि मैले भन्न चाहिनँ, किनभने यो महिलाको प्रतिनिधित्व भएको हिसाबले अथवा प्रतिनिधित्व गर्नुपर्छ भन्ने हिसाबले भन्दा पनि यो कार्यक्रममा अग्रज जसले चाहिँ लामो समयदेखि चाहिँ सुनसरीमा रहेर चाहिँ पत्रकारिता गर्नुभयो र आजको यो हामीले चाहिँ
दर्शकवृन्द, यो विषयमा सञ्चारकर्मीहरूले विशेष गरेर रेडियो तथा छापा मिडिया, अनलाइन मिडिया र टेलिभिजन मिडियाका छुट्टा छुट्टै समूहमा भएको छलफलको सुनसरी पत्रकार महासंघका पूर्व अध्यक्षहरूद्वारा गरिएको सम्बोधन यहाँहरूको लागि जस्ताको तस्तै पेश गरेका छौँ। हेर्नुहोला आदरणीय दर्शकवृन्द।
र मेरा अन्य सहकर्मी भाइ बहिनी मित्रहरू, आज यो पत्रकारितामा आचार संहिता के कस्तो अवस्थामा हामी गुज्रिरहेका छौँ भन्ने बारेमा पत्रकार महासङ्घ सुनसरीले धेरै समय पछाडि यो आयोजना गरेको छ, त्यसमा उपस्थित हुन पाएको छु। म पनि भर्खरै विदेशबाट आएको थिएँ र यो महत्त्वपूर्ण छलफलमा हाम्रो पूर्व सभापतिज्यूहरूको ठुलै उपस्थिति पनि छ र एकदम महत्त्वपूर्ण छलफलमा उपस्थित हुन पाउँदा खुसी लागेको छ। वास्तवमा आचार संहिताको कुरामा अहिले हाम्रो प्रदेश सरकारले पनि अलिकति सहयोग गरे जस्तो लाग्यो। स्थानीय सरकारहरूले गर्थ्यो पहिले चाहिँ, अहिले प्रदेश सरकारले पनि अलिकति चासो दिएर यो स्पोन्सर गरे जस्तो लाग्यो। खुसीको कुरा छ। र हामी भुइँफुट्टा तरिकाले नै आएको हुन्छौँ, कसैको इन्टरभ्यू नदिकन पत्रिका निकालेका हुन्छौँ, होइन, एउटा सामान्य एउटा लेभल पार गरेर आएको हुन्छौँ। त्यसले गर्दा चाहिँ हाम्रो नियमन गर्ने आधिकारिक संस्था छ, तथापि पनि स्वयं आफैले सेल्फ आचार संहितालाई कसरी मान्ने र म कति मैले निकालेको पत्रिका अथवा कुनै माध्यमबाट म कति सत्यताको नजिक पुग्छु, कति सत्यतालाई म प्रकट गर्न कोसिस गरिरहेको छु भन्ने कुरा चाहिँ आफै स्वयंले नै निर्कल गर्नुपर्ने, अनुभव गर्नुपर्ने भएको हुनाले निकै कठिन छ यो वास्तवमा। र बेला बेलामा पत्रकार महासङ्घ हाम्रो छात्र संस्थाले चाहिँ यसरी नै भेला गरेर विभिन्न किसिमको माध्यम छौँ, त्यसमा के के समस्याहरू छ र हामीले कसरी अहिले हामी गुज्रिरहेका छौँ समस्याहरूबाट र हामीले आफ्नो आचार संहितालाई कसरी पालन गरिरहेका छौँ भनेर पहिले पहिले चाहिँ धेरै नै कम हामी हुन्थ्यौँ पत्रकारहरू। त्यसले गर्दा वर्षमा 2-4 पटक प्रेस काउन्सिलहरूले यस्तो आयोजना गर्नुहुन्थ्यो। अहिले महासङ्घ सक्रिय छन्, प्रदेश छ, स्थानीय निकायहरू छ, स्पोन्सर गर्नेको पनि खाँचो छैन। त्यसले गर्दा यो चाहिँ अत्यन्त आवश्यक पनि छ र ठुलो समस्याहरू पनि देखा परेको छ। र समस्याहरूमा चाहिँ अब फेसबुकको समस्या, माने यो सामाजिक सञ्जालसँगको कम्पिटिसन त छँदैछ हामीसँग। र अहिले जनप्रतिनिधिहरू आफैले पनि आफ्नो कुराहरूलाई चाहिँ युट्युब मार्फत बढी प्रत्यक्ष माने प्रचारमा ल्याउने र आफूले विज्ञापनलाई चाहिँ त्यति साह्रो महत्त्व नदिने, सरकारबाट पनि महत्त्व नदिने भएको हुनाले धेरै नै समस्या छ होला अहिले हाम्रो साथीहरूलाई भन्ने मलाई लाग्छ। र म धेरै बोल्दिनँ। आज चाहिँ म यहाँलाई एउटा सानो सूचना, म अहिले नेपाल सरकारको तर्फबाट मकाउको लागि पर्यटन प्रवर्धक छु र मैले एउटा सूत्र प्राप्त गरेको छु। नेपाल हाम्रो सुनसरीका साथीहरू कोही पनि PhD गर्न चाहनुहुन्छ पत्रकारितामा भने चाइनाको लागि फेलोसिपको लागि मसँग सम्पर्क राख्नुको लागि म अनुरोध गर्छु। कुनै पनि साथीहरूले चाहिँ PhD गर्नको लागि भन्दै म आफ्नो दुई शब्द यहीँ टुङ्ग्याउँछु। धन्यवाद।
सक्रिय पत्रकार छौँ। योभन्दा अगाडि हामीले एउटा बसाइमा छलफल गऱ्यौँ। यसभन्दा पछाडि पनि हामी फेरि पनि यो पुरानो मिडियाको ट्रेन्डलाई हामीले चाहिँ कसरी चाहिँ कन्टेन्टमा फलो गर्न सक्छौँ भन्ने विषयमा छुट्टै हाम्रो छलफल रहने नै छ। औपचारिक अनौपचारिक रूपमा हामी छलफलमा रहनेछौँ। त्यसै गरी आदरणीय आनन्द श्रेष्ठ दाईलाई मन्तव्यको लागि अनुरोध गर्न चाहन्छु। त पूर्व अध्यक्षज्यूहरूले यस्तै बुझ्नुभएकै छ। धन्यवाद।
धन्यवाद। म आफै बुझ्छु समय। यो हलभरि मेरा मान्य मान्छेहरू हुनुहुन्छ, यथायोग्य सबैलाई सम्बोधन, मैले कोही व्यक्ति छुट्याइनँ। र यो आजको कार्यक्रम महासंघले जे राख्यो त्यसको लागि धन्यवाद। अनि कहाँबाट सुरु गरौँ भने गङ्गा बहिनीले एउटा कुरा ठ्याक्कै ठुङ्दिनु भयो। त्यो के हुन्छ भने हामी उमेर खुस्किँदै गएका मान्छेहरू धेरै बिर्सिरहेका हुन्छ, कसैले छ्यास छोयो भने अनि वारेर आउँछ। त्यो सन्दर्भमा के हो भने यो पूर्वको क्षेत्रमा, अन्त के हो मलाई थाहा छैन, यो पूर्वाञ्चल क्षेत्र त्यस बेलाको मा पत्रिकाहरूलाई यो प्रविधिमा भनेको अफसेट प्रविधिमा इटेलीले लगाएको हो। त्यसमा कतिवटा पत्रिका छन्, अहिले मैले सम्झे जति टिपेँ। सप्तकोशी मेरो आफ्नो छँदै थियो, त्यो भयो। ब्लास्ट अर्को, स्वाधीन संवाद झापादेखि आउँथ्यो, त्यस पछाडि ऐजेरू उदयपुरबाट आउँथ्यो र विराटनगरबाट दिग्दर्शन आउँथ्यो, जो इटलीमा आएर तिनीहरू अफसेट प्रेसमा रूपान्तरित भएका थिए। म साथीहरूलाई त्यो जानकारी गराएँ। अब मैले अरू भन्ने कुरा छैन, म सूत्रमा भन्छु जहिले भन्दा पनि सूत्रैमा जे बुझिन्छ बुझिन्छ। अहिलेको समय भनेको के हो भने धेरै व्याख्या गर्यो भने मान्छे रिसाउँछ, भाषण सुन्दैन अझ मान्छेहरूले, सूत्रमा भन्नुपर्छ भन्ने मैले चाहिँ बुझेको छु, तर म आफै त्यो सूत्रमा भन्नु नजाउँला, त्यो आफ्नो ठाउँमा छ। यहाँनिर तिनवटा विधामा तिनवटा ग्रुप बनाएर छलफल गरियो र छलफलको निचोड पनि सुनियो। त्यहाँ हेर्दाखेरि अरू त होइन, त्यो समूह नै हेर्दाखेरि के हो भने अनलाइनको समूह ठुलो न ठुलो छ, अनि टेलिभिजन रेडियोको सानो छ, अनि छापा मिडियाको पनि अलिकति ठुलो छ। यसको अर्थ के हो भन्दाखेरि केमा मान्छेहरू कन्भर्ट भइरहेका छन् भन्दा अहिले अनलाइनमा। अनलाइनको कुरा म यति भन्छु, मैले अहिले भर्खरै पढेँ, भर्खरै यहाँ मेरो मोबाइलमा पढेँ, उसमा लुम्बिनी अञ्चलमा कतै कतै दुईजना युवतीहरूले आपसमा बिहा गरे अरे, अहिलेको समाचार आएको, अनलाइनको समाचार। तर त्यो सँगसँगै अर्को एउटा कुरा पनि के विचार गर्नु होला भने हामी अहिले पनि अनलाइन समाचारलाई पुष्टि गर्नको लागि कि रेडियो सुन्छौँ कि टेलिभिजन सुन्छौँ कि छापा मिडिया हेर्छौँ, अनलाइनको साँच्चै हो कि होइन समाचार भन्ने अहिले पनि छ। यतिले के बुझ्नु होला भने अनलाइनले विश्वसनीयता हासिल गरिसकेको छैन, एउटा कुरा यति हो मैले भन्ने। अर्को एउटा कुरा के हो भनेदेखि हामीले पहिले पहिले यो पौराणिक कालमा पनि आकाशवाणी थियो भनिन्छ, आकाशवाणीले सबै कुरा सञ्चार हुन्थ्यो रे, तर त्यो आकाशवाणीको वाणी खै त अहिले त्यो कहीँ रेकर्ड छ भने त कसैले सुनाइदियोस्, यदि रेकर्ड छैन भने चाहिँ हामी के चाहिँ बाँकी छ त भन्दाखेरि महाभारत छ, वेद छ, वेदका चार चारवटा उहरू खण्डहरू छन्, त्यस पछाडि गीता छ, त्यो चाहिँ प्रिन्ट माध्यममा छ, तर आकाशवाणी चाहिँ हराएको छ। अहिले पनि प्रिन्ट मिडियाको महत्त्व किन कम हुँदैन भने अहिले पनि हामीलाई रेकर्ड गर्नको लागि, त्यसलाई सङ्ग्रह गर्नको लागि अहिले चाहिँ यो अरू अरू मिडियाहरू त्यति भरपर्दा भइसकेका छैनन्। अहिले पनि हेर्नु होला, तपाईँ मेल पठाइदिनुहोस्, 2 वर्ष पछाडि मेल कि त हराइसकेका हुन्छ कि खोल्दैन। तपाईँ वाट्सएपमा सामग्री पठाउनुहोस्, त्यसको 3 महिना पछाडि फेरि त्यो खुल्दैन, त्यो भइसकेको छ भने यो अहिलेको मिडियामा त्यो अवस्था छ। अब अहिले यो एआई फेआई के के आउँदैछ, त्यसले के के गरेर जाने थाहा छैन, तर त्यसले के चाहिँ गर्दैछ भने मान्छेको सृजनशीलता चाहिँ खतम गर्दैछ। यसो एआई खोलो, फलान थोक सोधो, त्यसैको ठिक भयो भने मान्नुपर्छ, बेठिक भयो भने मान्नुपर्छ। त्यो अब हामी त्यो युगमा जाँदैछौँ, तर हामीले आफ्नो सृजनशीलता आफू चाहिँ सक्दैछौँ र अर्काको भर पर्दैछौँ, त्यसमा पनि ख्याल गर्नुपर्छ भन्ने लाग्छ मलाई। र यो भाषाको कुरा उठिगयो, यो भाषाको कुरा म भाषा जान्ने मान्छे होइन, त्यो सुविध कुराकानी हुनुहुन्छ भाषा जान्ने मान्छे। मलाई लाग्छ यो हलभरिकै बढी जान्ने मान्छे उहाँ होला, बढी जान्ने मात्रै हो, फेरि धेरै चाहिँ मैले फुलाउन खोजेको होइन, भाषा धेरै जान्ने चाहिँ हो, बाँकी कुरा मैले भने होइन। तर पत्रकारितामा त्यो भाषा प्रयोग उहाँले मात्रै गर्नुहुन्छ, उहाँले कसलाई सिकाउनु भयो, उहाँले कहाँ कहाँ लिएर कसलाई सिकाउनु भयो, कसलाई भन्नुभयो, कसलाई तालिम दिनुभयो। अहिले त ठुला ठुला मान्छेहरू, मिडियाका मान्छे पनि लेखेको मैले लेखेको छु, एन भन्छन्, ऐन भनेको एन अरे त्यो स्वयं ए नै ए भइहाल्यो, त्यसलाई चाहिँ एकार दिएकोलाई चाहिँ एन भन्छन्। कमसेकम यति त बुझौँ कि एकार दिएपछि त्यसमा चाहिँ ऐन हुन्छ भनेर त्यति त बुझौँ। अनि विद्यालय लेख्दा विद्यालय लेखिदिने, उद्योग लेख्दा उद्योग लेखिदिने, अनि यस किसिमको भाषा अशुद्धतालाई चाहिँ अलिकति ख्याल गरौँ सबैले, अनलाइनवाला साथीहरूले पनि। विशेष गरेर भाषा बिग्रिएको चाहिँ टेलिभिजनहरूमा छ, टेलिभिजनका साथीहरूले पनि, एफएमका साथी, यो चाहिँ करेक्सन गरेर जाउँ होला। यो अर्काले करेक्सन गर्दैन, सबै गर्ने मान्छे त यहीँ छौँ नि हामी, अर्कालाई दोष दिनै सक्दैनौँ, हामी त दोषी हो भने हामी नै हो। अनि बढी चाहिँ नि बढी कमेन्ट गर्ने मान्छे म पनि हुँ, तर मलाई पनि कमेन्ट गर्दा कतिपय कुरा मलाई चाहिँ चित्त बुझ्दैन होला, त्यसै गरी तपाईँहरूलाई पनि चित्त बुझ्दैन होला। तर सामान्य आँखा अगाडि तपाईँको कमेन्ट गर्नु भनेको चाहिँ राम्रै कुरा हो भन्नेसम्म चाहिँ मलाई थाहा छ। म यति भन्दै आजको कार्यक्रममा धेरै कुरा गर्दिनँ, छन् धेरै कुरा। बरु के चाहिँ हो भने यहाँ म हेर्छु नि, हर्ष सुब्बा, कृष्णदेव लम्साल, म त्यस्तै पुरानो आनन्दजी, पुराना पुस्ताका साथीहरूलाई राखेर अलिक घन्टौँसम्म हतार नगर्ने गरी कुनै अन्तर्क्रिया गरेर गइयो भनेदेखि हिजोको पत्रकारिता र आजको पत्रकारिताको भिन्नता, अन्तर र त्यो चाहिँ ऊ पत्ता लगाउन सकिन्छ। हिजो हामीले कसरी समाचार सङ्कलन गऱ्यौँ, आज कसरी कपी पेस्टको कुरा आयो। कपी पेस्टको कुरा हिजो पनि थियो, हिजो गोरखापत्रमा आउँथ्यो, कटिङ गरेर फेरि चाहिँ ऊ गरेर पनि छापेकै हो, त्यो पनि कपी पेस्ट नै हो। त्यो सबै कुरालाई हटाउन र त्यसको समाधान गर्न अनि विश्वसनीयता आर्जन गर्न के के गर्नुपर्छ भन्ने कुरा फेरि त्यसरी विस्तृत जान सकिन्थ्यो। अहिलेलाई मेरो शुभकामना, धन्यवाद।
आजको यो कार्यक्रमको सभापतिज्यू लगायत मैले मान्नुपर्ने पूर्व सभापतिज्यूहरू, पूर्व अध्यक्षहरू, पूर्व नेपाल पत्रकार महासंघका केन्द्रीय सदस्यज्यू, प्रेस काउन्सिलका प्रेस काउन्सिल नेपालका सदस्यज्यू, प्रमुख प्रशासकीय अधिकृतज्यू लगायत यहाँ यो कार्यक्रममा उपस्थित भएका सम्पूर्णमा म मेरो व्यक्तिगत तर्फबाट यहाँलाई हार्दिक नमस्कार गर्न चाहन्छु र यो कार्यक्रमको सफलताको शुभकामना व्यक्त गर्दै अब यहाँ धेरै कुराहरू यहाँहरूले उठाइसक्नु भएको छ। खास गरेर म एउटै मात्रै कुरालाई जोड्न चाहन्छु। यहाँ अघि तीनटा समूह, अलग अलग समूहले तपाईँहरूले प्रस्तुतिकरण गर्नुभयो। ती तीनटै समूहको एउटा सार कुरा के आयो त भन्नुहुन्छ भने हाम्रो कन्टेन्ट राम्रो हुनुपर्छ, विश्वसनीय भएन हामी। मिडिया छापा माध्यमको पनि त्यही भयो, हामी खस्कँदै गयौँ। अनलाइनको पनि हामी बग्रेल्ती अनलाइन खोलेका छन्, तर यो समस्या बढेर गयो भन्नुभएको छ र टिभी सञ्चालकहरूले पनि त्यही नै भन्नुभएको छ। त्यस कारणले मैले धेरै लामो बोल्नै परेन, तपाईँहरूले सबै कुरा क्लियर पारिदिनु भयो। मिडियालाई विश्वासिलो बनाउनका निम्ति, हामी विश्वासिलो हुनको निम्ति, पत्रकारलाई समाजले विश्वास योग्य गर्नका निम्ति सबैभन्दा कुरा महत्त्वपूर्ण कन्टेन्ट नै हो। र तपाईँहरू जो जो मिडिया सञ्चालकहरू आज यसरी जुन भेला हुनुभएको छ, अब तपाईँहरूले आफ्नो मिडियामा कन्टेन्ट परिष्कृत परिमार्जित गर्नका निम्ति सबैभन्दा महत्त्वपूर्ण लगानी हो। त्यो लगानी ल्याउनका निम्ति तपाईँहरूले त्यही लगानी अनुसारको क्वालिफाइड मेन पावर पनि चाहियो। तपाईँले लगानी राम्रो गर्नुभयो, क्वालिफाइड मेन पावर भएन भने तपाईँको राम्रो कन्टेन्ट आउँदैन। कन्टेन्ट नआइसकेपछि हामी सबैलाई विश्वास गर्ने भएन। यस हिसाबले हेर्दाखेरि आज मैले तपाईँहरूलाई भन्ने कुरा, मेरो अनुभवको कुरा, हामी सबैभन्दा पहिला कन्टेन्ट बनाउनका निम्ति ध्यान दिउँ। स्तरीय कन्टेन्टका निम्ति हामीलाई स्तरीय कन्टेन्ट भयो भने समाजका सबै वर्ग तहका मान्छेहरूले हामीलाई पूजनीय व्यवहार पनि गर्छन्। आज हामीले कन्टेन्ट नभएकै कारणले गर्दाखेरि आज हामीले समाजमा पनि जुन ढङ्गको व्यवहार खेप्नु पर्ने थियो त्यो सम्मानित व्यवहार हामीले खेप्न सकेका छैनौँ। यही कुरा भन्दै र खास गरेर सरकारको पनि अहिले कुरा आयो, सरकारले चाहिँ सहयोग साथ सपोर्ट गर्नुपर्छ, सहयोग गर्नुपर्छ भन्ने कुरा आयो। पछिल्लो समयमा चाहिँ तिनै तहका सरकारहरू खालि केवल सन्देश वाहक जस्तो भइरहेका छन्। यसो गर्नुपर्छ उसो गर्नुपर्छ भनेर उहाँहरूले सन्देश दिने, तर खास नीति नियम नबनाउने यो खाले समस्या पनि हामीले गुजारेका छौँ। र यस कारणले गर्दाखेरि महासंघले नीति निर्माणका निम्ति तिनै तहका सरकारहरूलाई दबाब दिने काममा हामी अविचलित रूपमा एकदमै निरन्तर रूपमा यो काममा लाग्नुपर्छ। र अरू मैले बाँकी भन्ने कुरा पछि आचार संहिताको कुरा पनि अघि विनयजीले भन्नुभएको छ। त्यस कारणले गर्दाखेरि मैले लामो समय नलिकन यहाँहरू सबैजनाले आज जुन कुराहरू राख्नुभयो, यहाँहरूका कुरा धेरै कुरा हामीले समस्या भोग्दै आएका हौँ, खेप्दै आएका हौँ। यी समस्यालाई आज जुन यहाँहरूले उजागर गर्नुभएको छ, यसलाई महासङ्घले एउटा संस्थागत रूपमा जहाँ जहाँ दबाब दिँदा हुन्छ, जहाँ जहाँ घचघचाउँदा हुन्छ, ती कुराहरूलाई घचघचाउनका निम्ति एउटा मार्गदर्शन पनि प्राप्त भएको छ र सोही अनुसार काम गरोस् भन्दै मेरो कुरा यहीँ टुङ्ग्याउन चाहन्छु। हस्, धन्यवाद।
काठमाडौँबाट पाल्नुभएका हाम्रो प्रेस काउन्सिलका कार्यकारी प्रशासक अधिकृत प्रमुखज्यू र सदस्यज्यू, हाम्रो प्रेस काउन्सिलको भर्खरै नियुक्ति हुनुभएको हाम्रो सदस्यज्यूलाई पनि म यहाँबाट मेरो तर्फबाट उहाँलाई हार्दिक बधाई दिन चाहन्छु। आज यो पत्रकार महासङ्घले आफ्नै समस्या आफ्नै कुराहरू राखेर यो कार्यक्रम गरेकोमा म एकदम खुसी छु। वास्तवमा यो सुनसरी जिल्लामा महिला पत्रकारहरू हुन त राष्ट्रमै अहिले पत्रकार सबै पत्रकारहरूलाई समस्या छ, तर पनि महिलाहरू एकदम पलायन हुने अवस्था चाहिँ एकदम गाह्रो हुने अवस्था चाहिँ टिक्नको लागि मिडियै सस्टेन हुने अवस्था छैन। मिडिया हामीले बचाउन सकेका छैनौँ। मिडिया धेरै छ तर हाम्रो काम गर्ने जनशक्ति कम छन् भन्ने कुराहरू अहिले साथीहरूले तीनटा विषयमा कुराहरू राख्नुभयो। यो हेर्दाखेरि सुनसरी चाहिँ नेपालकै सबै मिडियामा काम गर्ने योग्य पत्रकारहरू उत्पादन गर्ने जिल्ला हो। यहाँ वरिष्ठ पत्रकार हर्ष सुब्बादेखि लिएर यहाँ व्यावसायिकदेखि मिडिया, हामी सबै मिडियाका पत्रिका, मेरो पत्रिकासम्म छापिदिनु भएको हाम्रा कृष्ण अधिकारी दाई, कृष्ण लम्साल, कृष्ण विनोद लम्साल दाजु, यी सबै अग्रजहरूलाई हेर्दा चाहिँ हाम्रो यो एकदम इतिहास लेखिने र पत्रकार महासङ्घ पनि यहीँबाट घोषणा भएको, हामीले स्थापना भएको हुँदाखेरि यो जिल्ला चाहिँ एकदम पत्रकारहरू नै टिकिराख्ने जिल्ला होला भन्ने लाग्थ्यो। वास्तवमा महिलाहरू, मैले पत्रिका चलाउँदाखेरि महिलाहरू भनेको त पत्रकार हुन्छ र भन्ने अवस्था थियो। जाँदाखेरि पनि महिलाहरू भनेपछि वास्तै हुँदैन थियो। राष्ट्रिय मिडिया, त्यही माथि सरकारी मिडिया आउँदा मात्रै पत्रकारिता सुरु हुन्थ्यो, कुनै कार्यक्रमको उद्घाटन हुन्थ्यो, नेताहरू मन्त्रीहरू आउँदा मात्रै समाचार बन्थ्यो भने अहिले त विभिन्न विधा, विभिन्न माध्यम, अहिले त मोबाइल हात हातमा पत्रकारिता, मोबाइलले सबै कुराहरू आइराखेको हुँदा सबै कुरा चाहिँ अहिले चुनौतीपूर्ण र मिडियालाई केलाई विश्वास गर्ने भन्ने कुरा पनि सङ्कटमा छ। वास्तवमा मिडिया चाहिँ अहिले नहेरिकन कोही पनि बिहान उठेदेखि बेलुकासम्म मिडियामै रमाइराखेको अवस्थामा यो मिडियालाई चाहिँ आचार संहिता चाहिँ के हो भनेर हाम्रो केन्द्रबाटै आउनुभएको सरहरूबाट पनि सुन्न पाइन्छ। वास्तवमा हामी आफै स्वघोषित आचार संहिता पालना गरेरै यहाँसम्म आएका हौँ, तर हामीलाई अब नयाँ प्रविधि पनि चाहिएको छ। विज्ञापन दिलाइदिएर हामीलाई सस्टेन पनि गराइदिनु पर्ने, यो महासङ्घले पनि अलिकति हाम्रो लागि बोलिदिनुपर्छ होला जस्तो मलाई लाग्छ। किनभने महिलाहरूलाई चाहिँ मिडियामा एउटा डेस्कमा बोल्ने र न्युज भन्ने मात्रै र रिपोर्टिङको लागि अहिलेसम्म यो आर्थिक सङ्कटले गर्दाखेरि राख्न सक्ने अवस्था पनि छैन। म आफै पत्रिका सञ्चालन गर्ने भएको हुनाले, म सम्पादकै भएको हुनाले पत्रिका त अब नाम मात्रैको अवस्था छ, धिप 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 गरिरहेछ। वास्तवमा यो छापा माध्यम चाहिँ बचाउनको लागि पनि एउटा नयाँ योजना सहित आउनुपर्छ होला भन्ने लाग्छ। प्रदेश सरकारले पनि हामीलाई मिडियालाई बचाउनलाई केही दियोस्, सन्तोषजीले पहल गरोस्, किनभने उहाँ त युवा हो, सानैदेखि पत्रकारितामा लागेका मान्छे, उहाँले धेरै गर्नुहुन्छ भन्ने मलाई आशा छ। साना तिना कुराहरूलाई छोडेर हामी मिडियालाई एउटा सबैको आधिकारिक र विश्वास गर्ने आधार बनाऊ भन्दै सबैलाई सुझाव सङ्कलनमा आउनेहरूलाई धन्यवाद दिँदै यो कार्यक्रममा मलाई दुई शब्द राख्न दिनुभएकोमा पत्रकार महासङ्घ एफएनजीलाई म हार्दिक धन्यवाद दिँदै मेरो दुई शब्द यहीँ अन्त्य गर्छु। हवस्।
सहकर्मी सहधर्मी साथीहरू सबैमा मेरो अभिवादन, नमस्कार। मैले 34 सालदेखि पत्रकारिता प्रारम्भ गरेको। म पत्रकारिता प्रारम्भ गर्दा हर्ष सुब्बा, कृष्ण अधिकारी पनि पत्रकारितामा हुनुहुन्थ्यो। हामी त्यो अघि यहाँ कुरा आयो, हामी तीनजना मान्छे भनेका चाहिँ अहिलेको त्यो लेटर प्रेस त्यसपछि कम्प्युटर त 52 सालमा गोकुल पोखरेलले ल्यापटप ल्याउँदाखेरि त्यसलाई देखेर हामी आमामामा भनेका मान्छे छँदैछौँ अहिले हामी। त्यसपछि 53 सालमा पत्रकार महासङ्घ पत्रकार सङ्घ थियो, त्यसलाई महासङ्घमा रूपान्तरण गर्ने हाम्रो जिल्ला धरानमा सङ्घलाई महासङ्घमा रूपान्तरण भएको। यस्ता खालको इतिहास बोकेका हामी मान्छे छौँ। तपाईँहरूसँग सबै यो सब कुराकानी गर्दाखेरि मेरो आफ्नो निजी कुरा गरेँ मैले भने म लेटर पेजको त्यो लेटर पेज चलाएको, लेटर पेजमा पत्रिका छापेको, एउटा अक्षर टिपेर ल्याएर अक्षर बनाएर एउटा वाक्य बनाउनु पर्थ्यो, शब्द बनाउनु पर्थ्यो, वाक्य बनाउनु पर्थ्यो भनेको तपाईँले सुन्नुभयो भने अहिले देख्नु तपाईँले छक्क पर्नुहुन्छ। त्यो कालखण्डका मान्छे हामी। तसर्थ त्यसका इतिहासहरू, त्यसका अनुभवहरू हामीसँग छँदैछन्। यो खालको अनुभव साटासाट अघि कृष्णजीले भनिहाल्नु, केही साथीहरूलाई, केही पुराना नयाँ साथीहरूलाई राखेर हामी केही पुराना मान्छे बसेर केही आदान प्रदान गरियो भने त्यसको महत्त्व अलग्गै हुनेछ भन्ने मेरो पनि धारणा छ। मैले मेरो अनुभव भन्नुपर्दाखेरि म त्यस्तो उसमा गरेको अनि पछि रेडियोमा काम गरेँ। मैले पछि टिभीमा एउटा कार्यक्रम चलाएँ, बुढाबुढीसँग, ज्येष्ठ नागरिकसँग कार्यक्रम चलाएँ। त्यो कार्यक्रम धेरैले मान्छे हेर्दा रहेछन्, त्यो कार्यक्रम धेरै राम्रो चल्यो, धेरै मान्छेले चिने। अब जहाँसम्म लाग्छ आजको यो विषय कुराकानी छ, अनलाइन छापा पत्रकारिता, छापा र टिभीको कुराकानी हो भने अघि कुरा आयो फेसबुक र अनलाइनको विश्वसनीयता अहिले पनि मापन गर्नुपर्ने हुन्छ। वास्तवमा साँच्चै कुरा हो कृष्णजीले भनेको, अनलाइनमा आयो, फेसबुकमा आयो, सब त्यसलाई परिपुष्टि गर्नका लागि ए भरे रेडियो सुन्नुभयो, ए भरे टिभी हेर्नुभयो भन्नुपर्ने अवस्था छ। तर अनलाइन सहरमा बसोबास गर्ने अधिकांश मान्छेहरूको चासोको विषय र पठनको विषय चाहिँ हो, त्यो चाहिँ मान्नुपर्छ। तर छापा माध्यमलाई र टिभीलाई यसरी चाहिँ केही होइन तिनीहरू केही गर्न सक्दैन भन्ने कुरा चाहिँ नकारात्मक नजरले हेर्न नमिल्ने कुरा पनि हो भन्ने मलाई लाग्छ। र आजको यस्तो कार्यक्रम गरेर पत्रकारमा नेपाल पत्रकार महासङ्घ सुनसरी शाखाले राम्रो काम गर्यो र म त्यो पत्रकार सङ्घलाई महासङ्घमा रूपान्तरण गर्दा ताकाको मान्छे भएको नाताले मैले बारम्बार सबै सभापतिहरूसँग के भने मैले भने एउटा दस्तावेजीकरण गरौँ, यसको इतिहासलाई लेखौँ। हामी हुँदैखेरि साँच्चै भने मैले अब हामी बुढेसकालको मान्छे भइसक्यौँ, हामी हुँदैखेरि यसलाई दस्तावेजीकरण गरौँ, एउटा चाहिँ प्रकाशन गरौँ भन्दाखेरि धेरै पत्रकार साथीहरू, धेरै सभापतिज्यूहरूले ठाडो कान लाउनु भने के मिलेन। मैले त उहाँलाई भने हामी पत्रकारले चाह्यौँ भने 1-2 लाख रुपियाँ, 2-4 लाख रुपियाँ ठुलो कुरा भएन, हामी दस्तावेज निकाल्छौँ, एउटा इतिहास बनाउँछौँ, निकाल्छौँ भन्ने खालको चाहना गऱ्यौँ भने हुन्छ, गरौँ भन्ने म तपाईँहरूसँग आह्वान गर्दै म धेरै समय लिन्न। मेरो अनुभव मैले अघि कृष्णले भने जस्तो कारण मैले भनिहालेँ, हामीसँग गर्ने भए बसौँ, हामी कसरी न्युज लेख्थ्यौँ, कसरी लिन जान्थ्यौँ, के के गर्थ्यौँ। अब एउटा नेताले होइन, हामीले तपाईँलाई भने मैले बहुदल लाग्ने बित्तिकै त्यो नेताले एक अर्का नेतालाई गाली गरेको सुनेर यो दिमाग जम्मै पङ्चर भएको छ हाम्रो। मेरो पार्टी राम्रो, म राम्रो, म गजबको भन्छ, अर्को त्यसै भन्छ, अर्को त्यसै भन्छ, भन्दा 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 हैरान भएर हाम्रो दिमाग पङ्चर भएको दिमाग छ। यी सबै कुरा तपाईँहरूसँग चाहिँ अब बसेर सेयर गर्ने कुरा भन्नुभएको छ। र म फेरि तपाईँहरूलाई फेरि यो वर्तमान पदाधिकारी साथीहरूलाई आग्रह गरेँ, एउटा दस्तावेजीकरण गरौँ, एउटा चाहिँ इतिहास लेखनको काम गरौँ। र अहिले धरानमा हाम्रो पत्रकार महासङ्घको अफिस छ, इटहरीमा पनि हामी धेरै दुःखले 27 धुर जग्गा अधिग्रहण गरेर मतलब दिएर अनि त्यसको चाहिँ घेराबारा गरेर त्यसको चाहिँ सात सिमाना गरेर एकदम बकाइदा राम्रो तरिकाले राखेको छ। त्यसलाई पनि हाम्रो सम्पत्ति बनाऊ, सबैले त्यसमा पनि ध्यान दिउँ भन्ने मेरो यहाँहरूसँग आग्रह गर्दै मेरा छोटा कुरा यी समाप्त गर्छु। हस्, धन्यवाद, नमस्कार।
धन्यवाद आदरणीय कृष्ण विनोद लम्साल दाई। दाईले भन्नुभएको विषय यो दस्तावेजीकरण भन्ने गर्ने विषयमा हामी लगभग तयारीमै छौँ र यो आर्थिक वर्षमा नै हामीले यो कार्यक्रमलाई सुरुवात गर्ने र यसलाई अन्तिम चरण पनि यो आर्थिक वर्षमा गर्ने भन्ने विषयमा हामी तयारीमा छौँ र अब आगामी हाम्रो छलफल बैठकहरूमा पनि यो विषय प्रवेश हुने नै छ। त्यसै गरी कार्यक्रमको अन्तिम वक्ताको रूपमा आदरणीय अग्रजलाई पूर्व अध्यक्ष, पूर्व केन्द्रीय उपाध्यक्ष हर्ष सुब्बाज्यूलाई आमन्त्रण गर्न चाहन्छु।
धन्यवाद छ कार्यक्रम सञ्चालकज्यू, पत्रकार महासङ्घका सभापति महोदय, प्रेस काउन्सिलबाट आउनुभएका पदाधिकारीज्यूहरू, मित्रहरू। यहाँ मैले तपाईँहरूलाई केही कुरो सुनाउने भन्दाखेरि पनि आज सुन्ने म चाहिँ अलिकति फरक के भन्दाखेरि म तपाईँहरूसँगै अहिले पनि काम गर्दै आएको, म अहिले पनि रिपोर्टिङ गर्छु, डेस्कमा पनि बस्छु म, र के साथीहरूको नयाँ जेनेरेसनहरूको नयाँ समस्याहरू के छ त्यो सुन्न आएको। मैले पुरानो कुराहरू तपाईँहरूलाई सुनाएर त्यो कथा जस्तो हुन्छ। र यो तिनवटा समूह हामीले सुमितजीको सुन्यौँ, हामीले होइन तिनटै समूहको सुन्यौँ। त्यो एउटा समान रूपमा आयो। यहाँ पवनजी चाहिँ कहाँ हुनुहुन्छ? पवनजी हिँड्नुभयो, उहाँ विज्ञापन बोर्डको सदस्य हुनुहुन्छ र तिनवटा समूहबाट उठेको कुरो चाहिँ एउटै कुरा आयो यहाँ विज्ञापनको। र मैले पवनजीलाई किन चाहिँ सम्झेको भनेर भन्दाखेरि उहाँलाई पनि दिव्य विज्ञापनको बारेमा दुई शब्द बोल्नुलाई आयो हुन्थ्यो। यो विज्ञापनको कुरो, सरकारी विज्ञापनको कुरो, समान विज्ञापनको कुरो अहिलेदेखि उठेको त होइन, यो पञ्चायतकालदेखि नै उठेको। यो 36 पछि 36-37 पछि चाहिँ तपाईँको जब चाहिँ पत्रिकाको दर्ता खुल्यो, अलिकति उदार चाहिँ तपाईँको चाहिँ पञ्चायती व्यवस्था भए, त्यति बेला धेरै पत्रिकाहरू भए, त्यति बेला चाहिँ समान वितरणको कुरो, एकद्वार प्रणालीको कुरा आएको थियो। त्यति बेला पनि सरकारले के थियो भन्दाखेरि गोर्खापत्रलाई मात्रै चाहिँ विज्ञापन दिन्थ्यो र अहिले पनि चाहिँ तपाईँको गोर्खापत्रलाई मात्रै सरकारी विज्ञापन दिन्छ र प्राइभेट चाहिँ त्यो विज्ञापनहरू, निजी क्षेत्रका विज्ञापनहरू र केही सरकारी विज्ञापनहरू ठुला मिडियाहरूले पाउँछन्, त्यसमा कान्तिपुर एक नम्बरमा छ। र त्यति बेला चाहिँ के उठेको थियो भन्दाखेरि सरकारी विज्ञापन चाहिँ समान रूपमा वितरण हुनुपर्छ र सरकारले एकद्वार प्रणालीबाट त्यो विज्ञापन चाहिँ सबै नेपालका सबै अखबारहरूलाई वितरण गर्नुपर्छ भनेर। किन भन्दाखेरि त्यति बेला पनि अहिले जुन चाहिँ सूचना विभागले चाहिँ मासिक चाहिँ तपाईँको सहयोग चाहिँ रकम चाहिँ दिन्थ्यो, त्यति बेला नै स्थापना भएको थियो र त्यसको एउटा पद्धति त्यसले विकास गरेको छ, वर्गीकरण छ। अहिले हामीलाई यसमा शङ्का छैन कि वर्गीकरण अनुसार हुने रकम समानुपातिक रूपमा दिनुपर्छ भनेर त्यति बेला उठेको। तर अहिले पनि यो विज्ञापनको कुरो उठिरहेछ। अहिले त अनलाइनसम्म आयो। अनलाइनलाई विज्ञापन दिनु पनि कुनै समस्या छैन। अनलाइनलाई अहिले सूचीकरण गर्दैछ, अनलाइनलाई चाहिँ वर्गीकरण गर्यो भने जो विश्वस्त छ, जसको चाहिँ जति रिडिङ छ, जसको जति चाहिँ तपाईँको चाहिँ भोल्युम छ त्यसको, त्यो अनुसार विज्ञापन दिँदा हुन्छ। हामीले चाहिँ के छ भन्दाखेरि विज्ञापन दिने भन्ने कुरो चाहिँ गोर्खापत्रले या ठुला चाहिँ त मिडियाहरूले जति चाहिँ रुपियाँ चाहिँ विज्ञापन पाइरहेछ त्यति नै पाउनुपर्छ भनेको होइन। अहिले वर्गीकरणमा पनि क वर्गको पत्रिकालाई वर्गीकरणको निष्पक्षताको अहिले प्रेस काउन्सिलका पदाधिकारीज्यूहरू पनि हुनुहुन्छ, वर्गीकरणको निष्पक्षताको कुरा आफ्नो ठाउँमा बहस होला, तर वर्गीकरण भएको क वर्ग, ख वर्ग, ग वर्गलाई जसरी रकम चाहिँ तपाईँको अलिकति माथि अलिकति थोरै अलिकति थोरै हुँदै जान्छ, विज्ञापन त्यसरी दिनुपर्छ र यो क्यास पैसा दिने काम बन्द गर्नुपर्छ भन्ने कुरो पनि उठेको।
उठ्नु त त्यति बेलादेखि तपाईँको 46 सालपछि त सरकारले चाहिँ मिडिया चलाउनु हुँदैन, गोरखापत्र टेलिभिजन रेडियो सरकारले यो निजी क्षेत्रलाई दिनुपर्छ भनेर त्यति बेला नै कुरो उठेको। तर कुरो चाहिँ के भन्दा कुरो कुरोमा रह्यो, विज्ञापनको कुरासम्म अहिलेसम्म चाहिँ तपाईँको लागू भइसकेको छैन। र पछिल्लो समय एउटा कुरो त्यति बेला उठेको कुरो एकद्वार प्रणाली गर्नुपर्छ सरकारले विज्ञापन भन्ने कुरालाई आंशिक रूपमा मलाई थाहा छैन, विज्ञापन बोर्ड गठन गरेछ सरकारले र विज्ञापन बोर्डमा चाहिँ हाम्रो यहाँको इटरीबाट चाहिँ सुबिजी हुनुहुन्छ, पवनजी हुनुहुन्छ, त्योले के गरिरहेछ भन्ने कुरो चाहिँ कमसेकम यो जानकारी पाएको हुन्छ। किन भन्दा सबैभन्दा ठुलो समस्या चाहिँ यो विज्ञापनको कुरा आयो। र विज्ञापनको के छ भनेर भन्दाखेरि तपाईँको सिन्डिकेट समेत चाहिँ तपाईँको खडा गरेको छ विज्ञापनमा। विज्ञापन बोर्ड त छ, तर याद गर्नु होला तपाईँले अदालतका विज्ञापनहरू, म्याद तामेल भएको विज्ञापनहरू सोमबार मात्रै हेर्नुहोस्, गोरखापत्रको 2 पेज हुन्छ, त्यो पेजमा तपाईँको एक प्याराग्राफ जतिको विज्ञापन हुन्छ। त्यो विज्ञापनको दाम कति लिन्छ तपाईँलाई थाहा छ? 18,000 25,000 रुपियाँसम्म लिन्छ त्यो एउटा विज्ञापनको, 50,000सम्म लिन्छ। त्यस्तो सिन्डिकेट पनि खडा गरिरहेछ। त्यो सिन्डिकेटलाई विज्ञापन बोर्डले चाहिँ कसरी चाहिँ तपाईँको हेरिरहेछ? वास्तवमा यसमा बेग्लै चाहिँ छलफल चाहिँ गर्नुपर्ने चाहिँ अवस्थाहरू छ र चाहिँ त्यो कुरो यहाँ उठेको छ। र मलाई के लाग्छ भन्दा चाहिँ तीनवटा समूहमा जुन कुराहरू उठ्यो, जति कुराहरू उठे, हामीले चाहिँ चाहे प्रेस काउन्सिलले होस्, चाहे चाहिँ तपाईँको सूचना विभागले होस्, चाहे चाहिँ पत्रकार महासंघ केन्द्रीय समितिले नै छलफल गरोस्, कुरो उठ्ने कुरा यी नै हुन्, यी गम्भीर कुरा हो। र पत्रकार महासंघ सुनसरीले जुन आज छलफल आयोजना गर्यो र यी चाहिँ कुराहरू चाहिँ अगाडि आए, यसलाई चाहिँ लिपिबद्ध गरेर यसलाई अलिकति बलियो चाहिँ प्रतिवेदन बनाएर पत्रकार महासंघलाई दियोस्। र पछिल्लो समय आएको अनलाइनका कुरा, प्रिन्ट मिडियाको कुरा, रेडियोको कुरामा चाहिँ के आयो, रेडियोको कमै छलफल हुन्छ, तर एउटा कुरा के थाहा छैन त हामीलाई भन्दाखेरि रेडियो सबैले चाहिँ सुन्छन्। अघि पनि कुरा आयो, कुनै कुराहरूको चाहिँ कन्फर्म गर्न रेडियो पनि सुन्छन्, बिहानैदेखि मान्छेले सुन्छन्। र रेडियोमा फ्रिक्वेन्सीको कुरा आयो, अनलाइनमा डोमेनको जुन समस्या छ नि, अनलाइन दर्ता नयाँ अनलाइन दर्ता गर्नुपर्ने भयो भने त्यो नाम चाहिँ अर्कोले दर्ता गरिरहेको हुन्छ, फ्रिक्वेन्सीको सेम त्यही छ, सिन्डिकेट छ त्यहाँ पनि। यो पनि चाहिँ तपाईँको अन्त्य हुनुपर्छ। अब कसरी हुनुपर्छ, कसरी के गर्नुपर्छ, पत्रकार महासंघले त्यसमा पहल गर्नुपर्छ। र अर्को कुरो अनलाइनका कुरा, धेरै अनलाइन भए, मैले अघि यहाँ कुरो पनि आयो, अलिकति मर्ज गर्ने कुरा आयो, मैले अनुभव गरेको कुरो तपाईँको चाहिँ पञ्चायत कालमा पत्रिका खुलो दर्ता खुलेपछि साना पत्रिकाहरू त पुरै दर्ता भए। पूर्वमा सबैभन्दा बढी चाहिँ तपाईँको सुनसरी झापामा धेरै पत्रिकाहरू दर्ता भए। 46 सालपछि परिवर्तन आयो र उदार अर्थतन्त्र लागू भयो र चाहिँ तपाईँको पत्रिका दर्ता खारेज गरिने छैन भनेर त संविधानमा आयो। 46 सालपछि, मैले यो गणतन्त्रकालको कुरो गरेर 46 सालपछि नै पत्रिका दर्ता गरिने छैन भनेर आएपछि मात्रै चाहिँ ठुला लगानीहरू तपाईँको चाहिँ यो मिडिया हाउसहरूमा भएका हो। अब ती मिडिया हाउसले के गरे भन्दा रिडरसिप कसले बढाएको थियो भन्दाखेरि त्योभन्दा अगाडि सानसाना जुन पत्रिका प्राइभेट हामी निजी क्षेत्रमा चाहिँ पत्रिका चाहिँ चलाइरहेको थियौँ, त्यसले रिडरसिप बढाएको थियो। धरानबाट ब्लास्ट भनौँ, दैनिक पत्रिका झापामा 3टा कि 4टा दैनिक पत्रिका निक्लिन्थ्यो, धरानबाट निक्लिन्थ्यो, विराटनगरबाट जनवार्ता त उहिलेदेखि निक्लिरहेको थालिरहेको थियो। यी सानसाना पत्रिकाहरूले रिडरसिप बढाए। 46 सालपछि परिवर्तन आएपछि प्रेस स्वतन्त्रता बढ्यो, पाठकहरू बढी आकर्षित हुन थाले रेडियो टेलिभिजनदेखि लिएर पत्रिकामा। अब त्यसको चाहिँ तपाईँको त्यो लगानी जसले बजार तयार गर्यो त्यो बजार कसले खायो भन्दाखेरि ठुला मिडियाले खायो। कान्तिपुरले चाहिँ अब म त त्यहाँनिर अब कोअर्डिनेटर नै भएर बसेको, कान्तिपुरले प्रेस करोडौँ रुपियाँको प्रेस राखेर त्यहाँ पत्रिका छाप्यो, अन्नपूर्णले इटलीमा राखेर छाप्यो, आजको समाचार पत्रले विराटनगरमा राख्यो, नागरिकले समेत चाहिँ प्रेस राखेर चाहिँ छाप्न थाले। कसले खायो त भन्दाखेरि साना मिडियाहरूले जुन बजार तयार गरेछ, जुन पाठकहरू तयार गरेका थिए, त्यसको फाइदा ठुला मिडियाले लिन्छ। किन भन्दाखेरि हामीहरूले पाठक त तयार गर्यौँ, बजार तयार गर्यौँ, तर के हो भन्दाखेरि हाम्रो लगानी भएन। अनि अघि एउटा यो सुझाव है, मर्जको कुरा चाहिँ हाम्रो बाबुरामजीले चाहिँ ल्याउनु भयो। यो मर्ज गर्दाखेरि केही लगानी जुट्छ भने फेरि हाम्रो के छ भन्दाखेरि व्यक्तिगत रूपमा हामीहरूले चाहिँ चलाइरहेको छ साना मिडियाहरू होइन, सूचना विभागले पनि के स्वरोजगार मिडिया भनेर भनिरहेछ। फेरि 3 जनासम्म चाहिँ ले जसले पत्रिका चलाएको छ त्यो स्वरोजगार हो, त्यसलाई चाहिँ छुट भनेर चाहिँ के भनिरहेछ। साना मिडिया त्यो लगानी जुट्न सक्छ सक्दैन, सक्यो भने चाहिँ के छ भने मलाई लाग्छ अनलाइनमा पनि भोलि गएर त्यही हुनेवाला छ। ठुला अनलाइनहरूले जसरी नेटवर्किङ तयार गर्छ, अहिले तपाईँहरू आज ठुला मिडियाहरूले चाहिँ प्रिन्ट मिडिया त चलाइरहेछ उनीहरूले, तर के हो भनेर भन्दाखेरि उनीहरूले चाहिँ तपाईँको राजस्वले समेत के गरेछ भने अनलाइनलाई प्रायोरिटी दिएर आएछ र उनीहरूले हरेक चाहिँ सहरमा राजस्वको धरा सुनसरीमा मात्रै 4 जना 5 जना होला रिपोर्टर। यहाँ पनि आउनुभएछ हाम्रो चाहिँ प्रेस युनियनका अध्यक्षजी ध्रुवजी पनि हुनुहुन्छ, धरानमा पनि हुनुहुन्छ, अरूतिर इन्डोरमा पनि छ, राजस्वजी हुनुहुन्छ। यो चाहिँ किन भन्दाखेरि उनीहरूले यो अनलाइनमा ब्रेकिङ न्युजहरूको लागि, ब्रेकिङ न्युजमा विश्वस्तता भने नि त धरानको न्युज चाहिँ इटलीकोले दियो भने केही कम्प्लिकेसन त ग्याप हुन्छ, किनभने इटलीकोले धरानको न्युज चाहिँ दिँदाखेरि फोन गरेर उसले इन्फर्मेसन लिने हो, त्यहाँ केही चाहिँ तपाईँको ल्याक हुन्छ, केही ग्याप हुन्छ। तर इटलीको मान्छेले इटलीकै समाचार लेख्यो भने चाहिँ नि तपाईँको त्यसमा चाहिँ ल्याक हुने सम्भावना कम हुन्छ र त्यो विश्वस्त हुन्छ। त्यस कारणले ठुला मिडियाहरूले यस्ता सानसानो कुराहरू हेर्छन्, तर हामी काठमाडौँका कुराहरू पनि फोनैबाट पनि छाप्छौँ, लेख्छौँ भने त्यो स्थिति छ। त्यसले गर्दाखेरि के छ भने भोलि गएर ठुला मिडियाले नै यो चाहिँ मार्केटहरू लिन्छ। समयमै हामी जो यहाँ इच्छुक छौँ होइन, हामी अरू लगानी गर्न प्रोत्साहित गर्नु पर्यो। हामी आफै सम्पादक भएर आफै विज्ञापन उठाएर आफै कमाउने हिसाब किताबले लाग्ने भन्दाखेरि त्यो मिडियालाई ठुलो बनाउने, बलियो कसरी बनाउन सकिन्छ भनेर पार्टनरहरू लगाउँ। किन भन्दाखेरि अहिले इच्छुक छन् उद्योगपतिदेखि लिएर लगानीकर्ताहरू ठुलो इच्छुक मिडियाप्रति इच्छुक छन् अहिले व्यापारीहरू पनि, किनभने उनीहरू आफ्नो स्वार्थ होला, त्यो स्वार्थलाई नियन्त्रण गर्ने, त्यो स्वार्थलाई चाहिँ एउटा सीमासम्म चाहिँ बाँध्ने काम त त्यहाँको सम्पादकीय स्वतन्त्रताले गर्न सक्छ दिएर। तर के छ भन्दा मिडियालाई ठुलो र बलियो बनाउन अघि आयो कन्टेन्टका कुराहरू, भाषाका कुराहरू, जब मिडिया सङ्गठित एउटा संस्थागत रूपमा राम्ररी चल्न सक्छ तब मात्रै चाहिँ तपाईँको यी समस्याहरू, कन्टेन्टका समस्या, भाषाका समस्या, विश्वसनीयताका समस्याहरू हट्न सक्छन्। त्यसको लागि चाहिँ तपाईँको हामीहरूले त्यो मिडियालाई चाहिँ अनलाइन मिडियालाई बलियो बनाउनुपर्छ, त्यसमा लगानी बढाउनुपर्छ भन्ने चाहिँ मलाई लाग्छ। मेरो व्यक्तिगत चाहिँ सोचाइ हो। तर जे जति कुराहरू चाहिँ यहाँनिर आए ती कुराहरू चाहिँ राष्ट्रिय स्तरमा उठेको कुरा पनि यिनै कुराहरू हुन्। हामीहरूले सामान्य कुरा उठायौँ, हामी जिल्लाको कुरा उठायौँ, मैले त भनेर राख्थेँ भन्ने होइन। तपाईँहरूको जो चाहिँ सहभागी साथीहरू हुनुहुन्छ तपाईँहरूलाई उठाउनु कुरो राष्ट्रिय समस्याको कुरो हो, अनलाइनले भोगिरहेको समस्याहरू हो, रेडियोले भोगिरहेको समस्या हो, प्रिन्ट मिडियाले। प्रिन्ट मिडियाको त कुरो के छ भन्दाखेरि तपाईँको प्रिन्ट मिडियाप्रतिको चाहिँ तपाईँ प्रहार चाहिँ के भयो भन्दाखेरि यो कोरोना आएपछि भयो। कोरोनाले त घर घरमै राख्यो मान्छे, काम गर्न पनि घरैबाट काम गर्ने, इन्टरनेटबाट काम गर्ने, इमेलबाट काम गर्ने भनेर भनिदियो। अनि चाहिँ के भयो भन्दाखेरि अनलाइन चाहिँ अलिकति बढी चले र लगाइदियो। अब चाहिँ प्रिन्ट मिडियाको चाहिँ तपाईँको जमाना गयो, रेडियोको जमाना गयो भनेर। रेडियोको त जमाना छ नि, अहिले मोबाइलमा त तपाईँको उयो अनलाइन चल्छ, टिभी चल्छ, रेडियो त छ नि, चल्छ नि त। अनि मैले चाहिँ तपाईँको 30 वर्ष अगाडि स्विडेनमा यस्तै सेमिनार, पत्रकारिताको सेमिनार, एक महिनाको सेमिनारमा जाँदाखेरि त्यहाँका प्रोफेसरहरूले के भनेको थियो भन्दाखेरि यो प्रिन्ट मिडिया मर्नेवाला छैन। किन भन्दा कति बेला सुरु भएको हो भन्दाखेरि उहिले उहिले र अहिले पनि छ, मान्छे मर्दाखेरि त्यसको च्यानमा चाहिँ तपाईँको सम्बत र नाम लेख्थ्यो, ऊ कहिले मरेको हो र उसको नाम ठेगाना के हो भनेर लेखिन्थ्यो। प्रिन्ट मिडिया त्यहाँबाट सुरु भएको हो। र जबसम्म चाहिँ मान्छेले चाहिँ मरेको मान्छेको स्मृतिमा चाहिँ ढुङ्गा लाउँछ, या कुनै चिन्ह, स्मृति चिन्ह राख्छ, त त्यो चाहिँ प्रथा समाप्त नभइन्जेलसम्म यो प्रिन्ट मिडिया चाहिँ मर्दैन भन्ने कुरा। तर एउटा कुरो के हो त भन्दाखेरि अहिले सबैभन्दा ठुलो कुरो कम्पिटिसनको जमाना आयो। अनलाइनले चाहिँ तपाईँको चाहिँ सामाजिक सञ्जालसँग चाहिँ कन्टेन्ट उयो चाहिँ कम्पिटिसन गर्नुपर्ने अवस्था, सामाजिक सञ्जालले युट्युबसँग गर्नुपर्ने अवस्था छ। हेर्नुहोस्, युट्युब फरक हो, फेसबुक फरक हो। युट्युबमा जति चाहिँ प्रत्यक्ष हेरेर अशिक्षितहरू जो निरक्षर छन् उनीहरूले युट्युब हेर्छ, अनलाइन हेर्दैन, फेसबुक पनि हेर्दैन उनीहरूले। किनभने फेसबुकमा पढ्नुपर्छ, कन्टेन्ट पढ्नुपर्छ, फोटो हो भने हेर्छन्, नभए उसले फेसबुकमा पनि तपाईँको त्यो चाहिँ तपाईँको क्लिपहरू नै हेर्ने, भिडियोहरू नै हेर्ने। यो एक अर्कामा कम्पिटिसनको अवस्था छ। र अहिले अब प्रेस काउन्सिलमा बहस भइरहेछ कि युट्युबलाई पत्रकारिता मान्ने कि नमान्ने, मिडिया मान्ने कि नमान्ने भन्ने आइरहेछ। पर यस्तो चाहिँ सङ्क्रमणकालीन अवस्थामा छौँ। त्यो अवस्थामा जे चाहिँ यहाँबाट चाहिँ सुझावहरू निष्कर्षहरू निक्लिएछ त्यो एउटा राष्ट्रिय चाहिँ स्तरमा निक्लिने कुराहरू हो र यो उदाहरणीय हुनसक्छ। यसलाई चाहिँ लिखित राम्ररी प्रतिवेदन बनाएर पत्रकार सङ्घमा चाहिँ प्रस्तुत गरियो भने सुनसरीको यो कार्यशाला, यो चाहिँ छलफल एउटा चाहिँ तपाईँको माइलस्टोन, हाम्रो चाहिँ सन्तोषजी आउनु भएपछि को एउटा चाहिँ माइलस्टोनको काम गर्नेछ भन्दै यो कार्यक्रमको लागि मलाई बोलाउनु भयो, बोल्ने अवसर दिनुभयो, त्यसको लागि धन्यवाद दिँदै बिदा हुन चाहन्छु। धन्यवाद।
पूर्व केन्द्रीय उपाध्यक्ष, पूर्व केन्द्रीय सदस्य, प्रेस काउन्सिलबाट आउनुभएका प्रतिनिधिज्यूहरू, प्रेस काउन्सिलका सदस्यज्यू, यहाँ उपस्थित सम्पूर्ण महानुभावहरूलाई नमस्कार र अभिवादन। धेरै कुरा मैले राखिनँ, हाम्रो खाजाको समय भइसकेको छ। यो पछिको सेसनमा हामी तीनटा विषयमा छलफल गर्नेछौँ। पत्रकारिता आचार संहिता, समग्र सुनसरीको पत्रकारिताको समस्या र समाधानका विषय र साइबर कानुनका विषयमा हामी छलफल गर्नेछौँ। विशेष गरी नयाँ आउनुभएका साथीहरूसँग यो विषयमा अन्तर्क्रिया गर्नेछौँ। हामी यसपछिको सेसनमा नि सबैजना रहनेछौँ। धेरै कुरा आएका छन्, यहाँ उठेका विषयहरूलाई हाम्रो कोषाध्यक्षज्यूले टिपोट गर्नुभएको छ र यो प्रतिवेदनको रूपमा तयार पारेर हामी यो नयाँ आर्थिक वर्षसँगै नेपाल पत्रकार महासंघ सुनसरीको वार्षिक कार्ययोजना बनाउँदैछौँ। यसमा यहाँहरूले दिनुभएका सुझावहरूलाई समावेश गरेर हामी कार्यान्वयनमा जानेछौँ। दुईटा कुरा मैले भन्नै पर्छ, हामी इतिहास लेखनको काम यो आर्थिक वर्षमा समापन गर्नेछौँ, लेख्नेछौँ। सुनसरीको इतिहास जसले सङ्घलाई महासङ्घ बनायो, सुनसरीको इतिहास यो वर्ष हामी अवश्य लेख्नेछौँ। इटरीमा भवनको कुरा आयो, निर्माणाधीन भवन यो पल्ट बन्नेछ, किनभने प्रदेश सरकारले हामीलाई 25 लाख रुपियाँ दिप पैसा विनियोजन गरेको छ र यो वर्ष हामी यो सम्पन्न गर्नेछौँ। र अर्को कल्याण कोष, पत्रकारिता कल्याण कोष सुनसरीमा छ। अगाडि नै अघिल्लो कार्य समितिले हामीभन्दा जति बेला म उपाध्यक्ष अमरजीको कार्य समितिले ध्रुव ढकालजी हुनुहुन्छ, उहाँले एउटा कार्यविधि बनाइसकेर पास भइसकेको छ। यसलाई अघिल्लो समितिले निरन्तरता दिएको छ र हामी पनि निरन्तरता दिनेछौँ। यसमा यति नै एमाउन्ट भन्दैनौँ, तर राम्रै एमाउन्ट राखेर हामी सञ्चालन गर्नेछौँ भन्दै यो पहिलो सत्रमा उपस्थित भइदिनु भएकोमा सबै पूर्व अध्यक्षज्यूहरू, सम्पादक, प्रकाशक र सबै साथीहरूलाई म धन्यवाद दिन चाहन्छु। र